भोटेको छोरा तर रक्सी जाँड खाँदैन। हातभरि ट्याटु मेरो जिन्स पुरा च्यातेको, जडी जस्तो छोक्रा मेरो चाक पनि सुकेको।
काका निधारमा ट्याटु खोपिदिन्छु नि, मैले भन्छु नि त्यो गाउँघरमा यसो प्रोग्राम हुन्छ नि काका, अब माइक देख्ने बित्तिकै अब गाउनमा लाग्ने आफूलाई होइन, मलाई पनि गाउन दिनु नि भन्दाखेरि चाहिँ ए त्यस्तो बाघ तैँले पनि गाउँछ भन्ने टाइपको के।
हजुर। औ औ
अहिले त्यो मान्छेहरू मसँग सेल्फी खिच्न आउँछ।
अनि वाउ,
आम्मा कसम त्यो मान्छे सक्सेस भएन भने मेरो अनुहारमा आएर थुक्दा हुन्छ क्या। कहाँ चलाउँछु भने त भविष्यको कुरा छ, चाहे 50 वर्ष लागोस् के किन्छु क्या।
बाफ्रे मास, यस्तो मजा आउँछ नि सुन्दा पनि तपाईँको कुराहरू, कसम ऊ आउँछ के, हौसला हुन्छ के।
नमस्कार, म एलिस राई। तपाईँहरूले चिरन राई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
खतरा
काका तपाईँले खतरा हान्दैछ यार।
होइन, मलाई यो मन पर्यो।
काका एउटा क्वेसन सोध्नु भाइ, यस्तो आफू यस्तो ह्यान्डसम हुनुहुन्छ होइन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन तपाईँको?
प्लिज। मेरो छैन, छैन, छैन
छ होला, छ जस्तो लाग्छ तर
नै। ओ हो, म त म्यारिड हो नि।
हो र?
हजुर, कसम एउटा छोरी छ।
कसो भन न हावा तपाईँ यार, यस्तो ह्यान्डसम मान्छे कहाँ यति चाँडै म्यारिड हो?
हो हो, होइन, अब मैले त 2 वर्ष जति भइसक्यो, अनि त्यसपछि छोरी नि छ एउटा।
झुन्डमा कहाँ तपाईँ अप्रिल हान्ने क्या? मैले हिजो अप्रिल बनाउनु हिजो अप्रिल 2 भन्दा आज त अनि
होइन कसम साँच्ची भने तर यो मैले बिहे गरेर पात चाहिँ हटाउँछु, किनकि
ए काण्डै पऱ्यो नि काका, कहाँ फालिरहनु यार।
राख्नु बितिहाल्यो नि।
है हाम्रो चिरन काका चाहिँ अब बिहे भइसकेको छ, एउटा छोरी पनि रहेछ। कुनै पनि केटीले लाइन मार्न थालेको छ भने चाहिँ मार्नु पाउनु हुँदैन आजको दिनबाट अपराध होइन।
ओके ओके, एउटा सुन्नु मिल्छ हामीले।
माया मिलिहाल्छ नि काका।
आमा यो त कस्तो डेन्जर हो आमा यार, बाघ माराहरू जस्तै है। त्यो पुरानो पुरानो मान्छेहरू त्यो बाघै च्यात्थ्यो अरे नि, एउटा चाहिँ मारेछ क्या बाघ बन्दुक हानेर होइन, त्यसले सुनाएछ त्यो कुरा।
बाघ
अनि उसले भनेछ बाघ त्यो के, म त बाघको दुध पो दुहुन्छु भनेछ क्या होइन, म डराउँछु त्यो आँटिलो छु भनेछ होइन। अनि ए भन्ने बिर्सिगयो यार, ला छोडिदिएन यार, ला।
ल काका यस्तो यस्तो दामी इन्ट्रेस्ट दिएर सुनिदिएको थियो।
होइन, म झुक्क्याउने बानी कि होइन, त्यही भएर
अनि काकाको अनि के हुँदैछ त्यहाँ विश्व दाइकोमा भइरहेछ है?
काम भइरहेको छ त्यहीँबाट म। हजुर, सो म स्क्रिप्टेड मलाई मन पर्दैन, मलाई एक्टिङ नाटक मन पर्दैन क्या। मलाई जे हुन्छ जे छ त्यो चाहिँ त्यही मलाई मनपर्छ कि भिडियो पनि।
जे छ त्यही रियालिटी।
त्यस्तो भिडियो चाहिँ म आफूले पनि हेर्छु फेरि, मनपर्छ र यदि अरू कसैको छ भनेदेखि त्यो म हेर्छु पनि, र मेरो पनि मैले भिडियो अपलोड गरेपछि म हेरिरहेको हुन्छ क्या।
सही हो काका, सही हो काका।
सो अर्को नयाँ भिडियो नआएसम्म, किनकि त्यो नेचुरल हो नि त, अब त्यति बेला चाहिँ रियालिटी हुन्छ क्या होइन, कसैले बनावटी हुँदैन।
सही।
वा तपाईँ यहाँ आइराख्नुहुन्थ्यो कि के काम?
ए हजुर, यहाँ कुनै कुनै बेला समटाइम्स आउँछु यहाँ।
तपाईँ यहाँ आइराख्नुहुन्थ्यो कि के सधैँ? वा
अरू कहाँ जान्छ, ठाउँै छैन, बौद्ध घुमे घुमे फेरि यहीँ।
तपाईँ ठमेल जानुभएको छैन?
अँ ठाउँमा जाँदैन,
आम्मा,
जानुपर्छ ठमेल नाच्नलाई क्लबमा, सिधै नचाउन जाने हो।
तपाईँ ए नचाउन जाने टाइपको होइन?
अँ काका आफूलाई आफूलाई ह्यान्डसम सोच्नुहुन्छ, आफूलाई खुबै ह्यान्डसम धेरै।
तपाईँ नचाउन जाने कोसिसमा हुनुहुन्छ धेरै होइन? होइन, म त मरेको छु नि हौ। अनि
काकाले त अनि ठुल्ठुलो कलाकार भेट्नु भइसकेछ।
होइन, अब होइन, अब भेट, अब दाईसँग हुँदा त भेटिहाल्छु नि, किनकि
ए फेरि पुरै होइन सुपरस्टार हुनु बेर छैन अब काका पनि बिस्तारै अब।
म होइन छैन हौ, त्यसो भए कहाँ हुनु हो। म त तपाईँहरू अब तपाईँले गर्दै हुनुहुन्छ यो हिपहप एउटा नेपहपमा चाहिँ तपाईँले चाहिँ एउटा खतरनाक, तपाईँ एउटा खम्बा भन्छु एउटा होइन, गतिलो खम्बा भएर तपाईँ उभिनु भएको छ।
सही सही होइन, त्यसो भन्नु मिल्दैन काका यार, this starting point हो।
so यो तपाईँको यो मनको धरहरा कहिले पनि नटुटोस्। सो तपाईँ एकदमै धेरै खतरा लाग्छ मलाई एकदमै। तपाईँले त्यो लिरिक्सहरू कसरी भेट्नुहुन्छ क्या, छक्क पर्छु, कसरी चुज गर्नुहुन्छ क्या त्यस्तो त्यस्तो लिरिक्सहरू, अचम्म लाग्छ क्या मलाई। अचाक्ली कहाँबाट आउँछ तपाईँलाई त्यस्तो?
तेरो छोराभन्दा बढी म पैसा कमाउँछु।
पैसा कमाउँछु त्यस्तोहरू त्यो मान्छेले त्यो हो नि त, त्यो मान्छेको मनमा हुन्छ क्या, तर त्यसरी त्यो भन्नु त्यसरी भन्न सक्दैन नि होइन।
सक्दैन।
तपाईँले त फेरि बिताउनु हुँदो रहेछ क्या है, ब्ल्याङ्की ब्ल्याङ्क भ्याचकी ब्ल्याङ्क फ्लापबुत फापबुत भ्लापबुत टाइपको होइन।
म त बाङबुङ होइन दामदुम बाल लाग्दैन कसले के भन्छ। यस्तो हो क्या मेन भनेको लाइफमा भनेको हुन्छ नि काका, आफूलाई बिलिभ गर्ने हो होइन, आफूमा फोकस गर्ने हो, अघि बढ्ने हो।
हो हजुर।
कुनै पनि माइकल लालले चाहिँ आएर रोक्न सक्दैन क्या काका, हुन्छ नि।
वा
कुनै पनि कोहीसँग पनि यो हिम्मत हुँदैन कि तपाईँलाई रोक्न मलाई रोक्न सक्ने कि।
वा
यदि मैले नै हार मानेँ भने चाहिँ त्यो बेग्लै कुरा होइन। यदि कसैले आएर तैँले हार्छस्, तैँले गरेको काम राम्रो लागेन, हुँदैन, गर्नै सक्दैन भनेर राजा आएर भने पनि छ नि, त्यसलाई हलाउन सक्दैन जबसम्म आफूले हार मान्दैन क्या।
तपाईँ साँच्चीकै एकदमै मलाई उ लाग्छ क्या, कस्तो भनेदेखि मोटिभेट नेपालीमा के भन्छ, उत्साह हौसला होइन,
हौसला, प्रेरणा दिन्छ।
त्यस्तो तपाईँ त खाने नै हुनुहुन्छ क्या तपाईँ। र आफूले तपाईँले भन्नु मात्रै हुन्न, तपाईँले त्यो बाघको दुध दिए जस्तो गफ मात्रै दिनुहुन्न, तपाईँले जे होस् फेरि तपाईँले गर्नु पनि भएको छ क्या, किनकि होइन इन्डस्ट्रीमा, किनकि
सही सही
it's not a joke यार, यत्रो धेरै भ्युज माया गरिदिनु भयो, राम्रो क्रिएसन थियो।
सही काका, तर है धेरै म पनि धेरै खुसी छु है। मेन भनेको फर्स्ट अब गाना होइन, म पनि त्यस्तो एक्सपेक्ट त लिएको थिएन।
यस्तो
अब जस राम्रो काम गर्छु चाहिँ सोचेर काम गरेको थिएँ होइन।
केही पनि थिएन ममा पनि सुरुमा त धेरै रिस्क पनि थियो काका, त्यो गीत त धेरै रिस्क थियो कि कस्तो भने अब त्यत्रो लगानी लागेको छ होइन, अब हामीले चाहिँ अब अरूले त त्यत्रो लगानी गरेपछि त अब मिलियन च्यानल हुन्छ नि, मिलियन सब्सक्राइबरमा पनि दिन सक्थ्यो नि त।
त्यो त अनि धेरै हाई हाई त्यो गीतमा है। हजुर अँ अँ हो,
तर मैले के रिस्क लिएँ होइन, मेरै च्यानल ग्रो गर्छु भनेर नो सब्सक्राइबर भयो होइन, 67K है सब्सक्राइबर, अब
यति भए पनि त होइन, राम्रो पनि भयो। आम्मामा।
योभन्दा के चाहियो र?
68 लगाउन चाहिँ होइन, अर्कोले त मनाउँछ अब बिस्तारै होइन,
अब अर्को गीतले फेरि 2-3 बनाइहाल्छ होइन, त्यसले त अब सिल्भर पायो, सिल्भर भन्दा धेरै पनि पाउँछ स्योर।
पाउँछ स्योर पाउँछ त्यो, अर्कोले त ट्रेन्डिङ लाइन सोचिरहेको छ नि
तपाईँको त्यो अचम्म गरी माया दियो, माया गरिदिनु भयो है दर्शकहरूले है।
है। धेरै धेरै खुसी लाग्यो आम्मा कसम।
तपाईँको मम्मी हुनुहुन्छ कि नै?
हुनुहुन्छ सबै दुइटै एकदमै कुल हुनुहुन्छ होइन भाइ।
बाबा? ए उहाँ चाहिँ दाइ होइन हाम्रो चाहिँ? ए भाइ पो
ल काका दाइ जस्तो देख्छ म।
म चाहिँ होइन मेन भनेको होइन, सबजनालाई के भन्छ भने चाहिँ मेरो बुवा मम्मीलाई चाहिँ एकदम भित्रै मनदेखि माया, मेरो बहिनीलाई पनि धेरै धेरै माया, मेरो भाइहरूलाई पनि धेरै धेरै माया होइन।
होइन हजुर।
मेरो साथीभाइहरूलाई सपोर्ट गरिरहेको जुन मेरो भिडियोमा काम गर्ने साथीभाइ यात्रा फिल्म्स, रवि, राजु, अनि मलाई साथ दिने अब साथीहरू छ नि, बाबु, वाइटी the almighty, बाबुको नयाँ गाना आउँदैछ, बाबु भनेको गाँजागुटी पार्ट 2 बबाल आउँदैछ, अनि भोक लाग्यो सङ पनि चाँडै आउँदैछ, सबजनाले हेरिदिनु होला, बबाल हुनेवाला छ। अब इन्डस्ट्रीमा नयाँ नयाँ ऱ्यापर, दामी दामी ऱ्यापर आउँदैछ, अनि वाइटी the अलमाइटीको पनि आउँदैछ, वाइटी the almighty पनि सुनिदिनु होला, अल the way from Bhaktapur है, ऊ चाहिँ भक्तपुरबाट हो, अति नै दामी ग्राइन्ड गरिरहेको छ उसले, दामी हुन्छ, डोपेस्ट ऱ्यापर है, एकदमै मलाई मनपर्ने ऱ्यापर, अनि सबैले सपोर्ट गर्नु होला, माया गरिदिनु होला।
तपाईँ चाहिँ हातभरि ट्याटु, मेरो साँच्चीकै ट्याटु पनि बनाउनु भएको छ।
छ अब काका निधारमा ट्याटु खोपिदिन्छु नि, मैले भन्छु नि के भाइ हातमा मात्र होइन निधारमा ट्याटु खोप्छु, मलाई
हातमा मात्र होइन,
ए
बाल छैन जे जे मलाई सोध्यो भन्छ
तपाईँले त्यो गीत गाएको कुरा सबै तपाईँले पुरा गर्ने नै छर्नुभयो है।
गर्ने हो नि। ए काका बिस्तारै हुन्छ सबै, खोप्ने होइन नि, BMW हान्छु,
आम्मा साँच्चै तपाईँले त अब यो पनि भन्नुभएको छ फेरि BMW पनि भन्नु, आम्मामा मासला
ग्रामी ल्याउने हो।
टाइम लाग्न सक्छ काका, 40 वर्ष लाग्न सक्छ, तर हान्छु नि त म।
हान्ने आम्मामा।
मैले भनेको छैन नि त BMW ल्याइसक्यो भनेको छैन कि किनिसक्यो भनेको छ त छैन नि।
अँ
BMW कहाँ चलाउँछु भने त भविष्यको कुरा छ, चाहे 50 वर्ष लागोस् के किन्छु क्या।
बाफ्रे मास, यस्तो मजा आउँछ नि सुन्दा पनि तपाईँको कुराहरू, कसम ऊ आउँछ के, हौसला हुन्छ के, वाउ यस्तो सोचिरहनु भएको छ साँच्चीकै।
हजुर नसक्ने के छ काका, हेर्नु ल, बिल गेट्स गरिब थियो होइन, हाम्रो मुकेश अम्बानी गरिब थियो, हाम्रै यहाँ नेपालको धनी थियो नि विनोद चौधरी, अब ऊ अब पहिला कति गाह्रो थियो अरे पढ्ने बेलामा होइन, तर उसले नसोचे भए नआँटे भए तैँले गर्न सक्दैन मान्छेले भनेको कुरामै उसले छोडिदिएको भए अहिले यो लेभलमा आउँछ त आउँदैन नि।
आउँदैन थियो नि हौ।
मान्छेले त भन्छ नि त काका तैँले गर्न सक्दैन, के गराइयो बाउला जस्तो उफ्रेर गीत गाएर भन्थ्यो मलाई पनि होइन। तर अहिले म घर जाँदा त्यही मान्छेहरू सेल्फी खिच्न आउँछ होइन, त्योभन्दा चेन्जेस भनेको हुन्छ नि, जुन मान्छेले पहिला मैले गीत गाउँदाखेरि हुन्छ नि तैँले के गर्छस् ऱ्याप स्याप गाएर बेकारको फोकटमा उफ्रेछ पागल जस्तो होइन।
ओ
पहिला त कन्सर्ट सन्सर्ट जाँदा नि
वाउ, पहिले त है।
हुन्छ, कन्सर्ट भन्नाले अब त्यो गाउँघरमा यसो प्रोग्राम हुन्छ नि काका, अब माइक देख्ने बित्तिकै अब गाउन मन लाग्ने आफूलाई होइन, मलाई पनि गाउन दिनु नि भन्दाखेरि चाहिँ ए त्यस्तो बाघ तैँले पनि गाउँछ भन्ने टाइपको के त्यस्तो गर्थेँ होइन।
हजुर। औ औ
अब अहिले त्यो मान्छेहरू मसँग सेल्फी खिच्न आउँछ,
अनि वाउ, एकदम राम्रो, दामी दामी चेन्जेस हो नि त, चेन्ज होइन, के भन्छ जस्तो हामीले जे कुरा पनि गर्न सक्छ होइन, एउटा भनाइ पनि छ नि, एउटा भगवान्ले पनि दिन्छ भन्छ नि।
मलाई चेन्जेस भने यो बबाल लाग्छ कि हुन्छ नि आफूलाई। बबाल हान्नुपर्छ, आँट्नुपर्छ होइन। सबभन्दा म एउटा के भन्छु सबजनालाई भन्छ नि, लाइफमा कहिले पनि हार नमान्ने कि, कहिले पनि हार नमान्ने कि, चाहे जस्तोसुकै सिचुएसन हुन्छ नि, परिस्थिति हुन्छ नि, नराम्रो समय, खराब समय, खराब साथीभाइ जस्तै नआउन सक्छ होइन, तर आफू बदलिनु भएन होइन, आफूमा चाहिँ हौसला राखेर हुन्छ नि, हार नमानी एकदम डटेर हुन्छ नि, दृढताका साथ अघि बढ्यो भने चाहिँ आम्मा कसम, आम्मा कसम है, म भन्छु कि आम्मा कसम त्यो मान्छे सक्सेस भएन भने मेरो अनुहारमा आएर थुक्दा हुन्छ क्या, तर हार मान्नु भएन है त्यो मान्छेले, हार नमानेको निरन्तरता दिएर चाहिँ नि जस्तोसुकै सिचुएसनमा पनि त्यसले काम गर्यो होइन, आफूले स्ट्रगल गरेर मेहनत गरेर अघि बढ्यो भने सफलता भएन भने त्यसले हुन्छ नि एउटा सक्सेस पाएन भने चाहिँ मेरो अनुहारमा आएर थुक्दा हुन्छ क्या,
तपाईँ रियालिटी गर्न सकिन्छ, चाह हुनु पऱ्यो नि त, मनदेखि चाहत हुनु पऱ्यो क्या, मनदेखि नै चाह्यो भने त
सकिन्छ भन्नुहुन्छ मैले। बर्निङ डिजायर भन्छ कि हुन्छ नि, एकदमै इच्छा भित्रैदेखि हुन्छ नि गर्छु भन्ने चाहिँ हुनुपर्छ होइन।
डिजायर हो,
यदि त्यो छैन भने चाहिँ खलास सक्यो त्यो।
फेरि त्यहीँ थुकिदिन्छु।
होइन काका, होइन भन्नु न ल, हो नि।
हो स्योर स्योर स्योर,
तपाईँ काका होइन, तपाईँ सोच्नु कि म नेपालको नम्बर 1 युट्युबर बन्छु भने तपाईँ होइन लागि परेर होइन, लागि पर्नु तपाईँ होइन त्यो हुन्छु, तपाईँ हुनुहुन्छ आम्मा कसम क्या।
म बुन्छु कि त्यो स्योर, आम्माको कसम।
तर तपाईँले त्यही लेभलको आँट्न सक्नु पऱ्यो, फेरि नर्मल हुन्छ भनेर मात्र भएन, मुखले मात्र आँट्नु भएन कि भित्रदेखि बर्निङ डिजायर भन्छ नि, भएन भने चाहिँ फेरि तपाईँ हुनु हुँदैन कि।
हो हो भित्रै डिजायर, बर्निङ डिजायर। आज मैले धेरै पछि सुने डिजायर भन्ने कुरा होइन, चाहना, सपना होइन, त्यस्तो हामीले एकदम म पुस्तकमा पढेको थिएँ, कुनै पुस्तकमा हो, कुन पुस्तकमा आफूले चाह्यो भनेदेखि जस्तो मनैदेखि चाहेपछि ब्रह्माण्डले नै दिन्छ अरे क्या, त्यो म आफूपट्टि फर्काइदिन्छ अरे क्या।
सानो हजुर होइन र, जे पनि होइन, लभ अट्र्याक्सन भन्छ होइन, मेन भनेको होइन त्यही हो कि काका।
हो, लभ एट्र्याक्सन
मलाई चाहिँ के लाग्छ भने म कसैलाई जित्न आएको होइन, कसैलाई हराउन आएको होइन। यो कुरा चाहिँ मान्छेले भन्छ नि, ए एसटीम्यान त यस्तो वाइक ऱ्यापर गीत गाउँछ यस्तो भन्नेहरू पनि छ नि हेटरहरू। तर म के भन्छु हुन्छ नि, न म कसैलाई न भिटेनलाई फ्लप गर्न आएको, न 5-5 जना फ्लप गर्न आएको, न म कोही भन्दा ठुलो बन्न आएको होइन पनि, कसैभन्दा ठुलो बन्न आएको होइन, कसैसँग दाज्नु पनि परेको छैन मलाई होइन। मलाई केही बन्नु छैन, मलाई म बन्नु छ क्या, हुन्छ नि, आफूले आफूलाई चिन्नु छ।
आफूले आफूलाई होइन,
मैले के गरेँ, आफूलाई खोजी गरिरहेको छु कि मान्छे आफैमा रहस्य छ होइन, म अरूको कुरा गरेर काम छैन कि।
who is who I am टाइपको होइन।
Who am I?
ल खुसी लाग्यो, thank you so much तपाईँको यो बहुमूल्य समय मलाई छुट्याइदिनु भएकोमा।
काकाको फेरि डायलग चाहिँ खतरा हुने हो।
कसम हो नि त, कसम म त हृदयदेखि नै एकदम प्रफुल्लित छु।
तपाईँको त हरेक बोलीहरू हुन्छ नि काका, फिल्ममा डायलग हाने जस्तो सुन्छ मैले त।
हो
उसले मरेर गएको उसको फ्यानहरू आज जिउँदैछन् नयाँ होइन
बढी अझ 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 कडा कुरुक पार बडीलाई ज्यानलाई। हो हो हो, ठिक छ ठिक छ। अँ।
मैले एउटा मुभी पनि गरेको थिएँ, त्यो मुभी चाहिँ मटीमाला मुभी हो, जुन तपाईँहरूले देख्नुभएको स्टोरी चाहिँ।